4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विदेशी मुलुकको संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी काम गर्न सभामुख घिमिरेको आग्रह। 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संयोजक तोकिएको जानकारी। निर्माण भइसकेका सबै संरचनालाई बलियो बनाउन जरुरी रहेको गृहमन्त्री लेखकको उद्घोष। सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि पहल गर्न आग्रह। पूर्व उपाध्यक्ष भीमरावलाई एमाले संगठित सदस्यबाट हटायो। विधान विपरीत अभिव्यक्ति दिएको आरोपमा सदस्यबाट हटाएको उपमहासचिव घिमिरेद्वारा जानकारी। पाकिस्तानको वायुसेनाद्वारा अफगानिस्तानमा आक्रमण, आक्रमणबाट 46 को मृत्यु, केही घाइते। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आज 8वटा खेल हुँदै न्यू एक्सल र एस्टन भिल्लाबीच राति 8:45 बजे प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले विदेशी मुलुकसँगको संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी अघि बढ्न संसदीय मैत्री समूहका संयोजकहरूसँग आग्रह गर्नुभएको छ। आज सिंहदरबारमा संसदीय मैत्री समूहका संयोजकहरूसँगको छलफलका क्रममा उहाँले संसदीय मैत्री समूहका संयोजकहरूसँग सो आग्रह गर्नुभएको हो। उहाँले नेपालको संसदले विभिन्न 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकिसकेको र बाँकी 3वटा संसदीय मैत्री समूहको संयोजक छिटै तोक्ने जानकारी दिनुभएको छ। उहाँले नेपाल र संयुक्त अरब इमिरेट्सको मैत्री समूहको संयोजकमा सीता गुरुङ, नेपाल र साउदी अरब संसदीय मैत्री समूहको संयोजकमा उदय शमशेर राणा, नेपाल आयरल्याण्ड संसदीय मैत्री समूहको संयोजकमा ज्ञानेन्द्र बहादुर कार्की, नेपाल अजरबैजान संसदीय दलको समूहको नेतृत्वमा डाक्टर अन्जान शाक्य, नेपाल कतार संसदीय मैत्री समूहको संयोजकमा लीलानाथ श्रेष्ठ, नेपाल नर्वे संसदीय मैत्री समूहको संयोजकमा डाक्टर चन्दा कार्की र नेपाल भुटान संसदीय समूह सुशीला सिरपाली ठकुरीलाई तोकिएको बताउनु भएको छ। त्यस्तै नेपाल संयुक्त राज्य अमेरिका संसदीय मैत्री समूहको संयोजकमा डाक्टर प्रकाश शरण महत, नेपाल अस्ट्रेलिया संसदीय मैत्री समूहको संयोजकमा गगन कुमार थापा, नेपाल बेलायत संसदीय मैत्री समूहको संयोजकमा विराज भक्त श्रेष्ठ, नेपाल जापान संसदीय मैत्री समूहको संयोजकमा डाक्टर नारायण खड्का, नेपाल चीन संसदीय मैत्री समूहको संयोजकमा नारायण काजी श्रेष्ठ हुनुहुन्छ।
नेपाल र संयुक्त अरब इमिरेट्सको मैत्री समूहको संयोजकमा माननीय सीता गुरुङ हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ, संसदमा काङ्ग्रेस दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। दोस्रो, नेपाल र साउदी अरब संसदीय मैत्री समूहको माननीय सदस्य संयोजक हुनुहुन्छ उदय शमशेर राणा, नेपाली काङ्ग्रेसकै दलबाट प्रतिनिधित्व गर्नुहुन्छ। अर्थात् अर्को पनि भनौँ, अब हाम्रो संयुक्त छ यो राष्ट्रिय सभा प्रतिनिधि सभा दुईटैबाट हामीले मिलाएर गरेका छौँ। तेस्रोमा छ नेपाल आयरल्यान्ड संसदीय मैत्री समूह, यसको संयोजकमा माननीय ज्ञानेन्द्र बहादुर कार्की नेपाली काङ्ग्रेस दलको प्रतिनिधित्व गर्नुहुन्छ। नेपाल अजरबैजान संसदीय मैत्री समूह माननीय सदस्य डाक्टर अन्जान शाक्य, नेपाल कम्युनिस्ट पार्टी एमाले। त्यसरी नै नेपाल कतार संसदीय मैत्री समूह मान्य सदस्य लीलानाथ श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी एमाले। नेपाल जर्मनी मैत्री समूह मान्य सदस्य कृष्ण गोपाल श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी एमाले। नेपाल नर्वे संसदीय मैत्री समूह मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टी। अर्को नेपाल भुटान संसदीय मैत्री समूह मान्य सदस्य सुशीला सिरपाली ठकुरी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। अर्को नेपाल डेनमार्क संसदीय मैत्री समूह मान्य सदस्य गोकर्ण विष्ट, नेपाल कम्युनिस्ट पार्टी एमाले। अर्को नेपाल कम्बोडिया संसदीय मैत्री समूह मान्य सूर्यबहादुर थापा छेत्री, नेपाल कम्युनिस्ट पार्टी एमाले।
सभामुख घिमिरेले संसदीय मैत्री समूहले आफ्नो तोकिएको मुलुकसँगको सम्बन्ध विकास गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ।
गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा भएको छलफल कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संघदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले नेपाल विपद जोखिमको पनि उच्च जोखिममा परेको उल्लेख गर्दै सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि पहल गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले भूगोलको जोखिम, प्राकृतिक जोखिम र मानव सिर्जित जोखिमहरूलाई कम गर्ने गरी अघि बढ्न जरुरी रहेको समेत बताउनु भएको छ।
सबैभन्दा सबल बनाउनु पर्यो ओडामा, समुदायमा। जबसम्म तपाईँ समुदायमा आधारित भएर, मैले सुने भर्खरै अध्यक्षजीले मलाई जानकारी गराउनु भयो, झन्डै 7000 भन्दा बढी चाहिँ त समूहहरूमा पनि काम गरिराखेका स्थिति त छ। अब जबसम्म हामी समुदायलाई बलियो गर्दैनौँ तबसम्म हामी विपद जोखिमको न्यूनीकरणलाई ठिक ढङ्गले हामी अगाडि बढाउन सक्दैनौँ। जसलाई बचाउनु छ उसैलाई सक्षम बनाउनु पर्यो कि काहीँनिर चाहिँ त बाढी आयो भने सबभन्दा पहिला रिस्पोन्स गर्ने भनेको तीको समुदायले हो। त्यसो भएको हुनाले यसलाई त्यो ढङ्गले पनि हामीले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लागिरहेको छ।
गृहमन्त्री लेखकले समुदाय र वडामा रहेका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले समुदायलाई बलियो नबनाएसम्म विपद जोखिम न्यूनीकरण गर्न नसकिने बताउनु भएको छ। उहाँले समयमै पूर्व सूचना प्राप्त भए जोखिम न्यूनीकरणका लागि सहयोग हुने बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले संसारमा अरू देशले नगरेका उपलब्धिहरू स्वास्थ्य क्षेत्रमा कतिपय विषयहरू नेपालले गरिरहेको बताउनु भएको छ। आज नेपाल हेल्थ कन्क्लेभ 2024 को कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले नेपालको स्वास्थ्य क्षेत्र सुधारोन्मुख भई अगाडि बढिरहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजनामा नेपाल स्वास्थ्य सम्मेलन सुरु भएको छ। भोलिसम्म जारी रहने सम्मेलनको उद्देश्य साझेदारी प्रवर्धन, ज्ञान आदान प्रदान र देशको स्वास्थ्य क्षेत्रका चुनौतीबारे छलफल गरिनु भएको छ। नेपाल स्वास्थ्य सम्मेलन 2024 नेपालको स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासी नेपालीहरूको संयोजन शीर्षकमा उक्त सम्मेलनको उद्घाटन गरिएको छ।
बनाउनका निम्ति कस्ता खालका कानुनी प्रावधानहरू आवश्यक छन्, कस्तो अभ्यास विकसित गर्नुपर्छ, यो यहाँहरूबाटै सुझावहरू आउने स्थिति बन्न सक्यो भने नेपालको स्वास्थ्य क्षेत्र सुधारका निम्ति यी विषयहरू कोसेढुङ्गा साबित हुनेछन्। यही अपेक्षा, यही अनुरोध गर्दै परिणाममुखी छलफलका निम्ति अनुरोध गर्न चाहन्छु। केही प्रतिबद्धताहरू, केही घोषणाहरू यो कन्क्लेभले गर्नेछ भन्ने विश्वास राख्दै यो दुई दिनको छलफल असाध्यै गम्भीरतापूर्वक अगाडि बढ्न सकोस्। यसले नेपालको स्वास्थ्य क्षेत्रमा सुधार गर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्न सकोस्। सबैलाई त्यस निम्ति आग्रह गर्दै त्यस ढङ्गबाट सक्रिय हुन अनुरोध गर्दै सफलताको पूर्ण शुभकामना व्यक्त गर्दै यहाँहरूले निकाल्नु भएको निचोड हामीले कार्यान्वयन गर्ने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
उहाँले नेपालमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गर्नुपर्ने बताउनु भएको छ। उहाँले स्वास्थ्य प्रणाली सुधारका लागि थुप्रै विषयहरू भए पनि नेपाली जनतालाई अनुभूति गर्ने गरी समस्याहरूको पहिचान गर्नुपर्ने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकार पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्ने दिशामा रहेको बताउनु भएको छ। आज संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले सो कुरा बताउनु भएको हो। सहुलियतपूर्ण हवाई यातायात सञ्चालन सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिएको उहाँले स्वीकार गर्नुभएको छ। उहाँले हवाई यातायात सहज बनाउनका लागि सरकारले बनाएको कार्ययोजनाको समीक्षा गर्दै मन्त्रालय अन्तर्सम्बन्धित निकायहरूलाई कार्यान्वयनका लागि आवश्यक निर्देशन दिने बताउनु भएको छ। उहाँले देशभरको हवाई यातायात सञ्चालनको लागि भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
एयरपोर्ट सञ्चालनका सम्बन्धमा थुप्रै चुनौतीका बावजुद पनि हामीले पोखराको एयरपोर्ट सञ्चालन गर्ने र भैरवाको एयरपोर्ट सञ्चालन गर्ने सन्दर्भमा सरकारले कार्ययोजना बनायो सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका निम्ति।
एयरलाइन्सहरूले सहुलियत प्राप्त गरून् भनेर कतिपय निकायबाट भनिएका कामहरू कार्ययोजना अन्तर्गतका काम भएका छन् भने कतिपयबाट हुन बाँकी छन्। अब हामीले एउटा तहको फेरि चाहिँ समीक्षा र मूल्याङ्कन गर्दै कार्ययोजना कार्यान्वयनमा सबै मन्त्रालय अन्तर सम्बन्धित जुन निकायहरू छन् तिनलाई चाहिँ हामी कार्ययोजनालाई अक्षरशः परिपालना गर्ने र त्यहाँको हवाई यातायात सञ्चालनका लागि अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनका लागि भएका कमी कमजोरीलाई सच्याउने दिशामा हामी अगाडि बढ्छौँ।
मन्त्री पाण्डेले निश्चित योग्यता पुगेका मान्छेले मात्र हिमाल आरोहण गर्न पाउने व्यवस्था गर्नुपर्ने बताउँदै हिमाल आरोहणका क्रममा विभिन्न जोखिमहरूको सामना गर्नुपर्ने भइरहेको उल्लेख गर्दै उहाँले यसको प्रबन्ध गर्नेतर्फ आफ्नो ध्यान आकर्षण भएको समेत बताउनु भएको छ। उहाँले निजी क्षेत्रले निश्चित क्षेत्रसम्म मात्र हेलिकप्टर सञ्चालन गर्न पाउने गरी क्यानले काम गर्नुपर्ने बताउँदै निजी क्षेत्रका हेलिकप्टर कम्पनीहरूलाई मर्जर गर्दै लैजानुपर्नेमा जोड दिँदै हवाई यातायातलाई पर्यटन व्यवसायसँग जोड्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बालबालिकालाई विद्यालय शिक्षा पछिको समयमा खेलकुदमा लगाउन आग्रह गर्नुभएको छ। आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विद्यार्थीमा अहिले मोबाइल चलाउने प्रवृत्ति बढिरहेको भन्दै विद्यालय शिक्षा पछिको 2 घण्टा खेलकुदमा लगाउन अभिभावकहरूसँग आग्रह गर्दै खेलकुद शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नका साथै खराब संगत गर्नबाट जोगाउने बताउनु भएको हो। उहाँले खाली समयमा विद्यार्थीलाई खेलकुदका गतिविधिहरूमा संलग्न गराउन आवश्यक रहेको बताउनु भएको छ।
अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरू भएको हुनाले आजकलका विद्यार्थीहरू धेरै मोबाइल चलाउने प्रवृत्तिहरू विकास भएको छ। अभिभावकहरू पनि धेरै मोबाइल चलाउने विकास भएको छ। बच्चा त अभिभावक त चलाए चलाए बच्चाले पनि चलाइराखेको छ धेरै मोबाइल। मैले एउटा कुरा तपाईँका छोराछोरीहरू कम्तीमा साँच्चै तपाईँ सुधार्न चाहनुहुन्छ, राम्रो बनाउन चाहन्छु भने एउटा ह्यान्डराइटिङ पाठ छँदा छँदै युवा तथा खेलकुद मन्त्रीको नाताले तपाईँहरू आफ्ना छोराछोरीहरू सधैँ गराउन नसके तापनि हप्ताको 2 घन्टा 3 घन्टा खेलकुदतिर लगाइदिन मैले आग्रह गर्न चाहन्छु।
मन्त्री चौधरीले बालबालिकालाई उनीहरूले चाहेको खेलकुदका विभिन्न विधामा खेलाउन आग्रह समेत गर्नुभएको छ। नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीको संगठित सदस्यबाट हटाएको छ। हिजो सो पार्टीको केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालयको बैठकले सो निर्णय गरेको पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीले बताउनु भएको छ। बैठकले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमल सिन्हाको जिम्मेवारी भने खोसिएको उपमहासचिव ज्ञवालीले बताउनु भएको छ। पार्टीको भवन निर्माणको सन्दर्भमा विधानभन्दा बाहिर गएर अभिव्यक्ति दिएको भन्दै दुवैजना मध्ये पाण्डेलाई स्थायी कमिटीबाट र तिमल सिन्हालाई केन्द्रीय कमिटीबाट 6 महिनाका लागि निलम्बित गरिएको ज्ञवालीले बताउनु भएको छ। उहाँले बैठकमा पार्टी केन्द्रीय कमिटिको 8औं बैठक यही पुस 21 र 22 गते केन्द्रीय कार्यालय काठमाडौँमा गर्ने निर्णय भएको समेत बताउनु भएको छ। उहाँले केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन, संगठनात्मक कामहरूबारे जानकारी समेत दिने कार्यक्रम रहेको बताउनु भएको छ। विगतमा सचिवालय र स्थायी कमिटीले गरेका निर्णयहरूको अनुमोदन एजेन्डा तय गरेको समेत उहाँले बताउनु भएको छ। उहाँले बैठकमा सरकारको 5 महिनाको कार्यप्रगतिबारे समेत समीक्षा गरिएको बताउनु भएको छ। बैठकले सरकार सही दिशामा अगाडि बढेको निष्कर्ष निकालेको बताउँदै उहाँले सरकार अझै राम्रो दिशामा अगाडि बढ्नुपर्ने आवश्यकता बोध गरेको समेत बताउनु भएको छ।
अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
उहाँले बैठकमा संविधान र संहिताको गम्भीर समीक्षा गर्नुपर्ने बारे छलफल भएको भन्दै यसका लागि कार्यदल बनाउने काममा अघि बढ्ने निर्णय भएको समेत बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओ सेतुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपाली विशेषता सहितको समाजवाद निर्माणमा जुट्नुपर्ने बताउनु भएको छ। उहाँले माओ सेतुङको जन्मदिनको अवसरमा समाजवाद निर्माणको आधार तयार पार्न संघर्षरत रहेको बताउनु भएको छ। उहाँले नेपाली जनवादी क्रान्तिलाई आफ्नै मौलिकता र विशेषता अनुसार मूलभूत रूपमा पूरा गर्दै जानुपर्ने बताउनु भएको छ। विगतमा सरकारको नेतृत्वमा रहेर सुरु गरेको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान पनि यही राजनीतिक रणनीतिलाई कार्यान्वयन गर्ने एक नैतिक कदम रहेको बताउनु भएको छ। कमरेड माओ सेतुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषता सहितको समाजवाद निर्माणका लागि अध्ययन, अनुसन्धान र प्रयोगमा जुट्न अपरिहार्य दायित्व बनेको उहाँले बताउनु भएको छ। माओले अर्धसामन्ती तथा अर्ध औपनिवेशिक चीनलाई दीर्घकालीन जनयुद्ध मार्फत नयाँ जनवादी क्रान्ति सम्पन्न गरी समाजवादी क्रान्तिको दिशामा अगाडि बढाएको अध्यक्ष प्रचण्डले स्मरण गर्नुभएको छ। कमरेड माओले विकास गर्नुभएको दर्शन, राजनैतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादको विचार विश्व सन्दर्भमा र नेपाली क्रान्तिको लागि पनि मार्गदर्शकको रूपमा रहँदै आएको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय पक्षले कञ्चनपुरको दक्षिणी सीमा स्तम्भ 27 र 28 को बीचमा रहेको 1000 बिघा जमिन कब्जा गरेको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै अतिक्रमण भएको क्षेत्रमा तत्काल शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारत सरकारसँग वार्ता गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। नेपालको सुदूरपश्चिमको जिल्ला कञ्चनपुरको दक्षिणी सिमानामा रहेको सीमा स्तम्भ 27 र 28 का बीचमा रहेको करिब 1000 बिघा जमिन भारतीयहरूले कब्जा गरेर खेतीपाती समेत गरिरहेको कुरा जानकारीमा आएको बताउनु भएको छ। उहाँले करिब 667 हेक्टर जमिन भारतीयले कब्जा गरेर खेतीपाती समेत गरिरहेको कुरा जानकारीमा आएको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री खनालले आज एक विज्ञप्ति जारी गर्दै यस विषयमा तुरन्त कदम चाल्न सरकारसँग माग गर्नुभएको छ। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसहमतिले पारित भएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाको अर्थ समितिमा आएको सुरक्षित कारोबार ऐनलाई केही संशोधनसहित पारित गरिएको हो। समिति बैठकमा बोल्दै अर्थ समिति सभापति सन्तोष चालिसेले विधेयकका विषयमा विज्ञ, अर्थ मन्त्रालय र कानून मन्त्रालय, संशोधनकर्ता सांसदहरू र सांसदहरूबीच विधेयकका विषयमा दफावार लामो छलफल पश्चात समितिले विधेयकलाई पास गरेको बताउनु भएको छ। उहाँले सुरक्षित कारोबार ऐनले साना साना घरायसी भैँसी बाख्रा किनबेचदेखि अन्य प्रकारका कारोबारलाई समेत सुरक्षित बनाउने गरी ऐन पास भएको बताउनु भएको छ। ऐन संसदबाट पास भएर कार्यान्वयनमा आएसँगै साना व्यापारीहरूलाई सहज र फाइदा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। उहाँले अब बस्ने संसदमा समितिले पास गरेको विधेयक पेश गर्ने तयारी गरिने समेत बताउनु भएको छ। अर्थ समितिमा रहेका 6 विधेयक मध्ये 2वटा विधेयक समितिबाट पास गरेको उहाँले जानकारी दिनुभएको छ।
सुरक्षित कारोबार भन्ने चाहिँ विधेयक हामी कहाँ आयो। यो चाहिँ राष्ट्रिय सभामा चाहिँ यो छलफल भइकन पनि राष्ट्रिय सभाबाट पनि यो चाहिँ पारित भएर आएको विधेयक हो। र अहिले हामीले दुईजना विज्ञसँग यस सम्बन्धी छलफल गऱ्यौँ, विज्ञको सुझाव लियौँ। त्यसपछि हामीले यो अर्थ मन्त्रालय र कानुन मन्त्रालयका सचिवज्यूहरूसँग यसलाई चाहिँ मूल कानुनले नबाजिने गरी कसरी चाहिँ भन्ने उहाँहरूसँग फिडब्याक लियौँ। र त्यसपछि हामीले यो संशोधनकर्ता मान्यज्यूहरूसँग नि यसलाई लामो छलफल गरायौँ। त्यो संशोधनमाथि पनि अध्ययन गरेर हामी दफावार छलफलमा गयौँ र आज यो चाहिँ नि चौथो बैठक बस्दै गर्दा आज चाहिँ हामीले यसलाई सम्पूर्ण हिसाबले पास गऱ्यौँ। आज सुरक्षित कारोबार भन्नाले चाहिँ तपाईँको यसमा सानातिना भैँसी किन्नेदेखिका कुरादेखि लिएर कुखुरा किन्नेदेखिका पैसा लेनदेनका कुरा यसलाई सुरक्षित गर्नु पर्यो भन्ने कुरा आयो।
समितिले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा चल सम्पत्ति धितो राखी गरिने कारोबारलाई सुरक्षित बनाउने सम्बन्धमा एकीकृत कानूनी व्यवस्था गरी चल सम्पत्ति भन्ने शब्द राखेको छ। विधेयकको दफा 8 को उपदफा 1 मा सामान्य कुनै त्रुटि भए पनि भन्ने शब्दहरूको सट्टा धितो सम्बन्धी सम्झौतामा फरक नपर्ने सामान्य त्रुटि भए पनि भन्ने शब्द राखेर विधेयक पास भएको बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सागर गैरेको निधन भएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 क का सभापति समेत रहनुभएका नेता गैरेको 62 वर्षको उमेरमा मंगलबार राति निधन भएको उहाँका दाजु जगदीश प्रसाद गैरेले जानकारी दिनुभएको छ। गैरे 2054 सालको स्थानीय निकायको चुनावमा नेपाली कांग्रेसको तर्फबाट तत्कालीन तिन्दोबाटे गाविसको उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यस्तै गत प्रदेश सभा सदस्य निर्वाचनमा राप्रपाको क्षेत्रबाट स्याङ्जा क्षेत्र नम्बर 2 क को उम्मेद्वार समेत रहनु भएको थियो। विभिन्न विद्यालय तथा सामाजिक संघ संस्थाको नेतृत्व समेत गर्नुभएका गैरे उच्च रक्तचाप उपचारका क्रममा हुनुहुन्थ्यो। उपचारपछि गैरेलाई मंगलबार मात्र वालिङ नगरपालिका 10 आम्बटे महोरियामा स्थित घरमा ल्याइएको परिवारले जनाएको छ। गैरेको बुधबार सामदी रामदे स्थित कालीगण्डकी तटमा अन्तिम संस्कार गरिएको परिवारले जनाएको छ। मोरङको जहदामा 22 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ कटहरी गाउँपालिका 2 बस्ने 20 वर्षीय मोहम्मद रमजान, 19 वर्षीय सुनिल कुमार शाह र भारतको बिहार राज्य अररिया घर भई हाल कटरिया 2 ग्यारेजमा काम गर्ने 18 वर्षीय मोहम्मद गुलजर रहेका छन्। पीडितसँगको प्रारम्भिक बयान एवं घटनास्थलको सूक्ष्म अनुसन्धानका आधारमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूलाई अपहरण, शरीर बन्धक राखी ज्यान मार्ने उद्योग, जबरजस्ती करणी मुद्दामा मोरङ जिल्ला अदालत विराटनगरबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मंगलबार बिहान मर्निङ वाक निस्किएको बेला 22 वर्षीय युवतीमाथि सामूहिक बलात्कार भएको थियो। सामूहिक बलात्कारपछि हातखुट्टा बाँधेको र मुखमा पट्टी लगाएको अर्धचेत अवस्थामा युवती फेला परेको मोरङ प्रहरीको भनाइ छ। धनुषामा हत्या गरी गाडिएको अवस्थामा महिलाको शव फेला परेको छ। मिथिला नगरपालिका 3 हरिहरपुरकी अन्दाजी 50 वर्षीय रेशमी देवी बिनको हत्या गरी गाडिएको अवस्थामा फेला परेको धनुषा प्रहरीले जनाएको छ। हिजो साँझ 7 बजेतिर आफ्नै घरको शौचालय पछाडि हत्या गरी गाडिएको शव निकालिएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक सोनु शाहले जानकारी दिनुभएको छ। हत्या आरोपमा प्रहरीले मृतकका श्रीमान दसैया मुखिया बिनलाई पक्राउ गरेको छ। घरायसी विवादको क्रममा मदिराले लट्टिएका दसैयाले नै हत्या गरी शव गाडेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरी निरीक्षक शाहले बताउनु भएको छ। प्रहरीका अनुसार श्रीमान श्रीमतीबीच दिनौजसो विवाद भइरहेको हुन्थ्यो। बुधबार दिउँसो 12 बजेसम्म पनि उनीहरूबीच विवाद भएको उनकी बुहारीले प्रहरीलाई बताएकी छन्। श्रीमान रक्सीले लट्ठिएका थिए। साँझतिर बुहारीले सासू कहाँ छन् भनेर सोधपुछ गर्दा घर पछाडि मारेर फालिदिएको बताएका थिए। त्यसपछि परिवारले प्रहरी बोलाई खाल्टो खन्दा शव भेटिएको प्रहरी निरीक्षक शाहले जानकारी दिनुभएको छ। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वीरगञ्ज भन्सार नाका हुँदै आयात हुने चारपाङ्ग्रे सवारी साधनको आयात घटेको छ। गत आर्थिक वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा संख्याको आधारमा 38.13% र राजस्वको आधारमा 16.43%ले सवारी साधनको आयात घटेको हो। वीरगञ्ज नाका हुँदै पेट्रोलियम पदार्थ र विद्युतीय सवारी साधन दुवैको आयात घटेको छ। एक रिपोर्ट।
वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 5 महिनामा चारपाङ्ग्रे सवारी साधनको आयात घटेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 92 करोड 3 लाख 36 हजार मूल्य पर्ने 482 जीप, कार र भ्यान आयात भएका छन्। वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 5 महिनामा चारपाङ्ग्रे सवारी साधनको आयात घटेको हो। गत आर्थिक वर्षको 5 महिनाका तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा सङ्ख्याको आधारमा 38.13% र राजस्वको आधारमा 16.43%ले सवारी साधनको आयात घटेको हो। जबकि गत आर्थिक वर्षको सोही अवधिमा भने 1 अर्ब 20 करोड 14 लाख 2 हजार मूल्य पर्ने 779वटा जीप, कार र भ्यान आयात भएको थियो। ती सवारी साधन आयात हुँदा कार्यालयले 2 अर्ब 80 करोड 91 लाख राजस्व सङ्कलन गरेको थियो। इन्धनबाट चल्ने जीप, कार र भ्यानको मात्रै नभएर वीरगञ्ज नाका हुँदै भित्रिने चारपाङ्ग्रे विद्युतीय सवारी साधनको पनि आयात घटेको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा यो नाका हुँदै 14 करोड 78 लाख 6 हजार मूल्य पर्ने 97 विद्युतीय कार र भ्यान आयात भएको छ। गत आर्थिक वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा विद्युतीय सवारी साधनको संख्याका आधारमा आयात 59.07% र राजस्व सङ्कलनका आधारमा भने 58.63%ले गिरावट आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 46 करोड 78 लाख 53 हजार मूल्य पर्ने 237वटा विद्युतीय जीप, कार, भ्यानको आयात भएको थियो। ती सवारी साधन आयात हुँदा कार्यालयले 20 करोड 35 लाख 98 हजार राजस्व सङ्कलन गरेको थियो। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। दैलेखमा चलिरहेको पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। खानी तथा भूगर्भ विभागका अनुसार हिजोसम्म 3930 मिटर ड्रिलिङ सम्पन्न भएको छ। अब 70 मिटर मात्र खन्न बाँकी रहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गएको वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि ड्रिलिङ प्रारम्भ भएको थियो। विभागका पेट्रोलियम परियोजना प्रमुख गणेशनाथ त्रिपाठीका अनुसार पुस महिना ड्रिलिङ सक्ने लक्ष्यका साथ काम भइरहेको छ। चिनिया प्राविधिक टोलीले पहिलो चरणमा seismic survey, geological survey, magneto telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे तोकिएकै समयमा सम्पन्न गरेको थियो भने ड्रिलिङको काम पनि निर्धारित समय अघि नै सम्पन्न गरिने उहाँले बताउनु भएको छ। चीन सरकारको 2 अर्ब 50 करोड रुपियाँ अनुदानमा यो परियोजना कार्यान्वयनमा रहेको छ। परियोजना अन्तर्गत ड्रिलिङका लागि भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। चिनिया र नेपाली गरी 80 जनाको समूहले उत्खनन गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको वायुसेनाद्वारा तालिबानको पक्ति प्रान्तमा आक्रमण गर्दा 46 जनाको मृत्यु भएको छ भने केही घाइते भएको तालिबान सरकारले जनाएको छ। तालिबानका अनुसार पक्तिका प्रान्तको बर्मल जिल्लामा 24 डिसेम्बरको दिन राति पाकिस्तानले हवाई आक्रमण गरेको थियो। तालिबान सरकारका उपप्रवक्ता महमदुल्ला फित्रिनले मृत्यु हुनेमा धेरैजसो महिला र बालबालिका रहेको जनाउनु भएको छ। बर्मल जिल्ला दक्षिणी बजरिस्तानको वाना र रजमक क्षेत्र नजिक पर्दछ। तालिबान अधिकारीहरूका अनुसार बजरिस्तानका शरणार्थीहरूलाई निशाना बनाइएको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले समाचार एजेन्सी एफपीलाई दिएको जानकारी अनुसार पक्ति प्रान्तका 4 क्षेत्रलाई निशाना बनाइएको थियो। आक्रमणबाट धेरै घरमा क्षति पुगेको बताइएको छ। तालिबान सरकारको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गरी आक्रमणको निन्दा गरेको छ र उचित जवाफ दिने चेतावनी समेत दिएको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग इपिएलमा आज 8वटा खेल हुँदैछन्। पहिलो खेल बेलुका 6:15 बजे मान्चेस्टर सिटी र एभर्टन बीच जारी रहेको छ भने राति 8:45 बजे न्यू क्यासल र एस्टन भिल्ला तथा नटिङहम फरेस्ट टोटनहम खेल्दैछन्। यस्तै बर्नमाउथ र क्रिस्टल प्यालेस, चेल्सी र फुलहम तथा साउथ ह्याम्पटन र वेस्ट ह्याम खेल्नेछन्। राति 11:15 बजे वुल्भ्स र मान्चेस्टर युनाइटेड तथा राति 1:45 बजे लिभरपुल र लेस्टर सिटी खेल्नेछन्। इङ्ग्लिस प्रिमियर लिगको अङ्क तालिकामा लिभरपुल 16 खेलमा 39 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने 17 खेलमा 35 अङ्क भएको चेल्सी दोस्रो र 17 खेलमा 33 अङ्कसहित आर्सनल तेस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विदेशी मुलुकको संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी काम गर्न सभामुख घिमिरेको आग्रह। 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संयोजक तोकिएको जानकारी। निर्माण भइसकेका सबै संरचनालाई बलियो बनाउन जरुरी रहेको गृहमन्त्री लेखकको उद्घोष। सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि पहल गर्न आग्रह। पूर्व उपाध्यक्ष भीमरावलाई एमाले संगठित सदस्यबाट हटायो। विधान विपरीत अभिव्यक्ति दिएको आरोपमा सदस्यबाट हटाएको उपमहासचिव घिवलीद्वारा जानकारी। पाकिस्तानको वायुसेनाद्वारा अफगानिस्तानमा आक्रमण, आक्रमणबाट 46को मृत्यु, केही घाइते। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आज 8वटा खेल हुँदै न्यू एक्सल र एस्टन भिल्लाबीच राति 8:45 बजे प्रतिस्पर्धा हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।